तर यसले चाहिँ टोक्दाखेरि चाहिँ मान्छे मरिहाल्ने चाहिँ हुँदैन। दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। आज चाहिँ म जङ्गलमा चाहिँ सर्प छोड्न आएको थिएँ र जङ्गलमा चाहिँ सर्प छोड्न आउँदाखेरि चाहिँ एउटा बिच्छी देखा परेको छ। बाटोमा चाहिँ हिँड्ने क्रममा एउटा बिच्छी थियो र आज म तपाईँलाई बिच्छी समातेर र बिच्छीको बारेमा केही बताउन पनि गइरहेको छु। र यदि तपाईँहरू कसैलाई बिच्छीले टोकिहाल्यो भनेदेखि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुहोला, किनभने बिच्छीले टोकेको चाहिँ अस्पतालमा नै गएर चाहिँ ठिक हुन्छ। र यदि बेसरी पोलिरहेछ भनेदेखि बिच्छीले टोकेको ठाउँमा बेसरी पोलिरहेछ भने तपाईँले चिसो पानीहरूमा चाहिँ हातहरू डुबाएर टोकेको ठाउँ डुबाएर चाहिँ एकछिन राख्दाखेरि चाहिँ केही आराम मिल्छ भनेदेखि, तर बिच्छीले टोकिसकेपछि चाहिँ जति सक्दो चाँडो हस्पिटलै जानु होला। र म तपाईँलाई ढिला नगरिकन बिच्छी देखाउन गइरहेको छु। तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ बिच्छी हो। यसलाई चाहिँ बिच्छी भनिन्छ र यसलाई इङ्ग्लिसमा स्कर्पियन पनि भनिन्छ। र यसले टोक्यो भनेदेखि मान्छे मर्न त मर्दैन, तर टोकेको ठाउँ एकदमै धेरै फुल्छ है, एकदमै धेरै चाहिँ त्यहाँ भतभती पोल्छ, अलिकति सुन्निने हुन्छ। यसले टोकिसकेपछि एकदमै गाह्रो हुन्छ, अस्पताल गएर चाहिँ डक्टरको चाहिँ सहारा लिनुपर्ने हुन्छ हामीले है। तर यसले चाहिँ टोक्दाखेरि चाहिँ मान्छे मरिहाल्ने चाहिँ हुँदैन। यो चाहिँ हामीले चाहिँ जङ्गलमा चाहिँ सर्प छोड्न आउँदाखेरि चाहिँ भेटेको हो र कसैले पनि मैले जसरी चाहिँ समातेको जस्तो चाहिँ समाउने कोसिस नगर्नु होला। दर्शकबिनहरू एकदम राम्रो छ। दर्शकबिनहरू तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ बिच्छी हो। र अब यसलाई चाहिँ म धेरै बेर चलाउँदिनँ, यसले चाहिँ तपाईँहरूलाई टोकिहाल्यो भने चाहिँ तपाईँहरू जति सक्दो चाँडो अस्पताल जानु होला। यसले टोकेको ठाउँ चाहिँ एकदमै पोल्ने ओर्ने चाहिँ हुन्छ, एकदमै दुख्छ र एकदमै गाह्रो पनि हुन्छ। यो चाहिँ बाटोमा आउने क्रममा चाहिँ थियो, त्यही भएर चाहिँ अलिकति चाहिँ समातेर चाहिँ तपाईँहरूलाई देखाएको हो। र भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो। र यो बिच्छी चाहिँ अब गइरहेको छ, यो चाहिँ जङ्गलतर्फ नै गइरहेको छ। यसको पुच्छरमा चाहिँ काँडा हुन्छ, तपाईँहरूले देखिरहनु भएको छ। र यसलाई खतराको महसुस भयो भने चाहिँ यसले चाहिँ टोक्ने गर्छ। जङ्गलमा चाहिँ यस्तो बिच्छी खजुरा धेरै हुन्छ, त्यही भएर चाहिँ जङ्गलमा चाहिँ तपाईँहरूले चाहिँ यस्तो जुत्ता लगाएर आउनुपर्ने हुन्छ। जस्तो कि मैले जुत्ता लगाएको छु, यस्तो चाहिँ जुत्ता लगाएर आउनुपर्ने हुन्छ। जुत्ता लगाएर आइसकेपछि चाहिँ बिच्छीहरूले टोक्ने चान्स हुँदैन, बिच्छी खजुरा अडिङ्गालहरूले टोक्ने चान्स हुँदैन भने जङ्गलमा चाहिँ सर्पले चाहिँ टोक्दैन मान्छेलाई है, किनभने सर्प प्रायः जस्तो रातिको समयमा निस्किने हुन्छ, त्यही भएर चाहिँ जङ्गलमा चाहिँ सर्पले टोक्दैन।